नमस्कार आदरणीय दर्शक महानुभावहरू, यजुर्वेदमा भनिएको छ भूत्यै जागरणम भूत्यै स्वपनम, अर्थात् जाग्नु, ज्ञानवान हुनु ऐश्वर्यप्रद हो भने सुत्नु, आलस्यलाई धारण गर्नु दरिद्रताको मूल हो। कारण हामी 84 लाख योनिबाट भट्केर मानवको जीवन प्राप्ति गरिसकेपछि त हामीले आफूलाई उत्थान गर्नु पर्यो। दैविक, भौतिक, आध्यात्मिक तीनै प्रकारका तापहरूमाथि विजय प्राप्त गर्नु पर्यो र नवदुर्गा, अष्टमहालक्ष्मी र दश महाविद्याको अनुकम्पा प्राप्ति गर्नु पर्यो। निसन्देह जाग्नाले, ज्ञानवान हुनाले हरेक प्रकारले कल्याण हुन्छ। कारण ज्ञानले नै, बुद्धि विवेकले नै गर्दा मानव सम्पूर्ण प्राणीहरूमध्ये श्रेष्ठ साबित भएको हो र यस श्रेष्ठतामा सिद्धि हुनको निमित्त हामीले जीवनलाई सदुपयोग गर्नु पर्यो। हरेक प्रकारका आलस्यहरूलाई त्यागिदिनु पर्यो, हैन? जस्तै अब आवश्यकताभन्दा अनावश्यक सुत्नु, अनावश्यक कार्यहरूमा आफ्नो अमूल्य समयलाई खेर फालिदिनु निसन्देह यो एक प्रकारले आलस्य नै हो र यो दरिद्रताको मूल हुन्छ। यस कारणले गर्दा ओम ह्रीं अष्टलक्ष्मी दरिद्रा विनाशिनी सर्व समृद्धिं देहि देहि ह्रीं ओम नमः भनिन्छ। जगतकी जननी सर्वेश्वरी सम्पूर्ण सृष्टिका अधिदात्री शक्ति माता आदि महालक्ष्मीलाई निवेदन गरिन्छ कि मेरा सम्पूर्ण प्रकारका जन्म जन्मान्तरका दरिद्रताहरूलाई भस्म गरिदेऊ। निसन्देह हामी यही पथमा लागौँ, कल्याण होला। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी, श्री साके 1942, नेपाल सम्बत 1141, शिशिर ऋतु, विक्रम सम्वत 2077 साल माघ महिनाको 8 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 21 तारिक बिहिबार, पौष शुक्ल पक्ष अष्टमी तिथि, अश्विनी नक्षत्र, साध्य योग, बालवकर्ण आनन्दादिमा मानस योग, चन्द्रमा मेष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:37 भएर सूर्यास्त साँझ 5:34 हुनेछ। आज सेतो मत्स्येन्द्रनाथलाई स्नान गराउने दिन छ। यसै प्रकारले अष्टमी व्रतको दिन छ र गोरखकाली पूजा पनि छ। आजको राशिफल। मेष राशि, चन्द्रमा तपाईँको राशिदेखि दोस्रो स्थानमा भ्रमणशील छ। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला, आर्थिक पक्ष बलियो बन्ला, वार्तामा सफलता पाउनुहुनेछ। आफन्तबीच मान सम्मान, सुख सौहार्द बढ्नेछ। पैतृक धन सम्पत्तिको पक्ष बलियो बन्ला, विवादको समाधान गर्नुहुनेछ। यसै प्रकारले बौद्धिक र रचनात्मक कार्य पनि बढ्ला, गौरव पनि बढ्नेछ, मान पुरस्कार पाउनुहुनेछ। यसै प्रकारले कूटनीतिसित सम्बन्धित कार्य, रचनात्मकता, खोज अनुसन्धानसित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। चलिरहेको कार्यमा उन्नति होला, परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ। उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बन्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ, आरोग्यता बढ्नेछ। मिथुन राशि, चन्द्रमा आज तपाईँको राशिदेखि द्वादश घर अर्थात् खर्चको घरमा 12औं स्थानमा राहुसित भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। भागदौड, व्यस्तता, अस्थिरता रहला, भय भ्रममा पर्नुहुने, चोरी, ठगी, विश्वासघाती आदिको चक्करमा पर्नुहुने, कुनै महत्त्वपूर्ण वस्तु हराउनुहुने, भुलचुक गर्नुहुने डर रहला, हैन। भोग विलासको वस्तुमा बढी खर्च गर्नुहुने, हैन, अरूको षड्यन्त्रमा पर्नुहुने डर रहला। योजना र बजेट बनाई कार्य गर्नु, आफ्नै बल विवेकले कार्य गर्नु, सावधानीपूर्वक कार्य गर्नु बेस रहला। कर्कट राशि, ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ। अन्न धन बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, आय स्रोत बढ्ला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। आकस्मिक रूपमा पनि आर्थिक प्रगति हुन सक्छ। कूटनीतिको बलमा सफलता पाउनुहुने दिन देखिन्छ। खोज अनुसन्धान, रहस्यमय विषयहरूमा पनि लाभ हुने देखिन्छ। त्यस्ता कार्यबाट केमिकल, हैन, यस्तै प्रकारले प्लास्टिक, रचनात्मकता, कलात्मकता आदि जस्ता कार्यबाट पनि, दुध पानीसित सम्बन्धित कार्यबाट पनि सफलता पाउनुहुनेछ। चलिरहेको कार्यमा निरन्तर उन्नति हुनेछ, समयले साथ दिनेछ। सिंह राशि, कर्मयोगी रहनुहुनेछ, प्रयासरत कार्य बन्ला, मान सम्मान सुख आरोग्यतामा निरन्तर वृद्धि भइरहला, उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बन्ला, दायित्वलाई पुरा गर्नुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। कन्या राशि, धर्म कर्ममा रुचि बढिराख्ला, मान सम्मान सुख समृद्धिमा निरन्तर वृद्धि भइराख्ला, तन्त्र मन्त्र खोज अनुसन्धान अध्यात्म आकर्षण बढ्ला, केमिकल मेसिनरी यसै प्रकारले रहस्यमय विषयहरूप्रति पनि आकर्षण बढ्ला, गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। शुभ र भाग्यवर्धक कार्य बन्ला, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, यात्रा परिकार्य बन्नेछ, आनन्दित रहनुहुनेछ, सफल रहनुहुनेछ, यशस्वी रहनुहुनेछ। तुला राशि, आठौं स्थानमा चन्द्रमा राहुसित भ्रमणशील छ। समय मिश्रित फलदायक रहला, भागदौड व्यस्तता अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित हुने छैन। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। संयम र विवेकले कार्य गर्नु बेस रहला। वृश्चिक राशि, समानुकूल फलदायक छ। सुख समृद्धि बढ्ला, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, साझेदारीको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, हाँस विलासमा पनि रुचि बढ्ला, ख्याति फैलिनेछ, सुखी र सफल रहनुहुनेछ, यशस्वी रहनुहुनेछ। धनुराशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला, आँट साहस ऐश्वर्य बढ्नेछ, आर्थिक पक्ष बलियो बल्ला, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। मकर राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला, बौद्धिक र रचनात्मक कार्य बन्ला, कला साहित्य फिल्म अभिनय चित्रकला मूर्तिकला ललित कला आदि क्षेत्रमा पनि अनुकूल रहला, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म जस्ता कार्यमा पनि अनुकूल स्थिति रहनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। मकर राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला, बौद्धिक र रचनात्मक कार्य बन्ला, गीत सङ्गीतमा आकर्षण बढ्नेछ, साथीभाइ बीच आमोद प्रमोदमा रमिरहनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, चन्द्रमा राहुसित चतुर्थ स्थानमा भ्रमणशील छ। समय मिश्रित फलदायक रहला, भागदौड व्यस्तता अस्थिरता रहला, अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु उचित नहोला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु उचित हुने छैन। ठुलो रकमको लगानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा सचेत रहनु पर्ला। यात्रामा त विशेषै ध्यान राख्नु पर्ला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु बेस रहला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भयप्रति पनि सचेत रहनु पर्ला। संयम र विवेकले कार्य गर्नु उचित रहला। मीन राशि, आँट साहस पराक्रम बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। कूटनीतिसित सम्बन्धित कार्य, केमिकल मेसिनरीसित सम्बन्धित कार्य, आयात निर्यातसित सम्बन्धित कार्य, साहसिक कार्य आदि क्षेत्रमा अत्यन्तै कुशल र सफल रहनुहुनेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ, विजय श्री मिल्नेछ। ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शक महानुभावहरू, इस्वी सम्वत 2021 सालमा सिंह राशिको बारेमा हामीले विचार गर्दाखेरि राशिदेखि छैठौं स्थानमा बृहस्पति ग्रह, जो शासन सत्ता पद महत्वाकांक्षा विद्या बुद्धि सुख सन्ततिको कारक ग्रह हुने गर्छ, चैत 16 गते अर्थात् इस्वी सम्वत 2021 साल मार्च 29 तारिकदेखिबाट विक्रम सम्वत 2078 साल चैत 26 गतेसम्म अर्थात् 9 अप्रिल 2022 सम्म राशिदेखि सातौं स्थानमा भ्रमणशील रहला। सातौं स्थानबाट राशिलाई मित्र भावले हेर्नेछ र गोचरमा बृहस्पति ग्रह सातौं भावमा सुफल दिने गर्छ। यस कारणले गर्दाखेरि साह्रै अनुकूल फल हुने देखिन्छ। आरोग्यता बढ्न, मान यश बढ्नेछ, पारिवारिक सुख शान्ति बढ्नेछ, लगन जाग्नेछ, साझेदारीको कार्य बन्ला, बौद्धिक र रचनात्मक पक्ष होला, घरमा शुभ कार्य हुनेछ। यसै प्रकारले पाँचौं दृष्टिले लाभ घरलाई बृहस्पतिले देखिराखेका छ, हैन? हरेक प्रकारको क्षेत्रमा लाभको वातावरण बन्ने देखिन्छ। यसै प्रकारले अब विशेष रूपमा सातौं दृष्टिले राशिलाई नै देखिरहेको हुँदा मान सम्मान, पर्सनालिटी, आरोग्यता बढ्नेछ र नवौं दृष्टिले बृहस्पति ग्रहले विशेष रूपमा पराक्रम स्थानलाई देखिरहेको छ। यसै सात्विक आँट साहस पराक्रम बढ्ने देखिन्छ। तर बृहस्पति ग्रह योग कारक हुनुपर्छ जन्मपत्रीमा, सुफलदायक, हैन, सुफल दिने। तर खासै सुफल दिइरहेको छैन भने, हैन, अथवा अकारक भएर जन्मपत्रीमा पनि त रहन सक्छ। त्यस्तो अवस्थामा खासै सुफल पाउन सकिरहेको हुँदैन। यस्तो अवस्थामा के गर्ने त? बिहिबारको दिन भगवान नारायणलाई पहेँलो पुष्प चढाउनु एवं प्रकारले ओम नमो भगवते वासुदेवाय मन्त्रलाई स्मरण जाप गर्नु, हैन, नारायणको दर्शन गर्नु साह्रै कल्याणकारी रहला। एवं प्रकारले बिहिबारको दिन गुरु ज्ञानीको सेवा गर्नु, उनको आशीर्वाद लिइराख्नु अत्यन्तै सुफलदायक रहनेछ। यसै प्रकारले अब शनि ग्रह छैठौं स्थानमा नै भ्रमणशील रहेको छ र गोचरमा प्राय छैठौं स्थानको शनिले दीर्घकालिक नै सुफल दिने गर्छ, जस्तै दीर्घकालिक आरोग्यता बढाउने, ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढाइदिने एवं प्रकारले शनि ग्रहले सुफल दिनेछ। अब हुन त अब तेस्रो दृष्टिले आठौं घर अर्थात् आयुको घरलाई देखिराखेका छ। यसै प्रकारले अब विशेष रूपमा सातौं दृष्टिले खर्चको घरलाई देखिराखेका छ, भोगको घरलाई देखिरहेछ, दशौं दृष्टिले पराक्रमलाई देखिराखेका छ शनि भन्ने ग्रहले। तर शनि यदि जन्मपत्रीमा योग कारक छ भने साह्रै राम्रो हुने देखिन्छ। हरेक प्रकारले यी क्षेत्रहरूसित सम्बन्धित सुफल पाउनुहुनेछ, आरोग्यता बढ्ला, हैन, अनावश्यक खर्चमाथि नियन्त्रण आउनेछ, आँट साहस पराक्रम बढ्नेछ। तर शनि ग्रह यदि अशुभ प्रभावकारी छ भने यस्तो अवस्थामा विभिन्न प्रकारले, हैन, कष्ट बढाइदिन सक्ने सम्भावना रहला, दीर्घकालिक रोग जन्माइदिन सक्ने सम्भावना रहला, हैन। यस्तो अवस्थामा शनि भगवानलाई अनुकूलताको निमित्त शनिबारको शनिबार पिपलमा जल चढाउनु, हैन, साह्रै राम्रो मानिन्छ। ओम शं शनिश्चराय नमः, ओम अमृतेश्वर भैरवाय नमः मन्त्र स्मरण गर्दै शनिबार सूर्योदय भइसकेपछि बिहानी पख भगवान सूर्य माने पिपल बोटमा जल चढाउनु, पिपललाई स्पर्श गर्नु, हैन, अलिकति जलमा कालो तिल, अलिकति सखर राखिदिनु साह्रै राम्रो मानिन्छ। पिपलको परिदक्षिणा गर्नु पनि साह्रै कल्याणकारी मानिन्छ, हैन। र विशेष रूपमा यो किन गरिया भने अक्सिजनको शुभ बढी प्राप्ति गर्नको निमित्त र शुभताको अनेक प्रकारको त्यहाँ दिव्यता र शुभता हुन्छ। यसै प्रकारले, हैन, र यसरी अरू दिन पिपललाई छुनु हुँदैन, हैन। र एवं प्रकारले सूर्योदयभन्दा पछि, सूर्योदय पछि मात्रै छुने विशेष रूपमा शनिबारको दिन अत्यन्तै अनुकूल रहन्छ पूजा आराधना गर्नु। यसै प्रकारले अब गरिब कौवा कुकुर कमिलालाई पनि सेवा गर्नु साह्रै कल्याणकारी रहला। र विशेष रूपमा ओम अमृतेश्वर भैरवाय नमः मन्त्रको जाप गर्नु राहु केतु शनिको शमनको निमित्त, शुभताको निमित्त साह्रै कल्याणकारी मानिन्छ।
यसै प्रकारले अब राहु ग्रह कर्मस्थानमा हुन त वृष राशिमा राहु राम्रो मानिन्छ, बलवान मानिन्छ, तर अब राहुले अब कर्मक्षेत्रमा बसेर कूटनीतिक क्षमता बढाएको हुन्छ, कार्यमा गति ल्याएको हुन्छ, तर राहु अशुभ प्रभावमा भयो भने खासै शुभ फल दिन सकिरहेको हुँदैन। यसै प्रकारले पाँचौं दृष्टिले दोस्रो घर अर्थात् कुटुम्ब र पैतृक धनलाई देखिराखिया छ। यसै प्रकारले आफन्तसँग राम्रो व्यवहार हुने, होइन, सम्बन्ध सुदृढ हुने, पैतृक धन सम्पत्तिको लागि अनुकूलता हुने। सातौं दृष्टिले चतुर्थ स्थानलाई लोकप्रियता बढाइदिने, होइन, मनोबललाई बलियो बनाइदिने, अचल धनलाई संरक्षण गरिदिने। यसै प्रकारले नवौं दृष्टिले छैठौं स्थानलाई देखिरहेको छ, ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढाइदिने गर्ला यस राहुले। तर राहुले खासै शुभ फल दिइरहेको छैन भन्ने, जस्तै जन्मकुण्डलीमा यो कारक छैन भने त शुभ फल नदेला। यस्तो अवस्थामा राहुको शुभताको निमित्त भैरवको आराधना त गर्ने गर्ने र विशेष रूपमा अब भनौँ शनि सोमबारको सोमबार अलिकति पञ्चामृतमा भाङ धतुर मिसाएर भगवान शिवलाई अभिषेक गर्नु। ओम महाकालाय नमः, ओम नागेश्वराय नमः, ओम राम राहवे नमः, ओम केम गतवे नमः, ओम शनिश्चराय नमः मन्त्रको जाप गर्नु साह्रै कल्याणकारी रहनेछ। र विशेष रूपमा पञ्चामृतमा अब शक्कर पनि हुन्छ, यस कारणले सूर्यको लागि पनि अनुकूलै प्रभावकारी रहला। र विशेष रूपमा भगवान मृत्युञ्जयको, भगवान शिवको आराधना परम कल्याणकारी रहला। र स्वास्थ्यसित सम्बन्धित राम्रोको निमित्त सोमबारको सोमबार शुद्ध गाईको घी भगवान शिवलाई चढाउँदै ओम ह्रोम जुम सह ओम, ओम ह्रोम जुम सह ओम मन्त्रको जाप गर्नु शुभ रहला। र राशिको स्वामी भगवान सूर्यलाई आइतबारको आइतबार हैन अर्घ चढाउनु, ओम घृणी सूर्याय नमः मन्त्रको जाप गर्नु अत्यन्तै शुभ रहनेछ। र विशेष रूपमा जन्मपत्रीमा के अरे सिंह राशिका स्वामी सूर्य ग्रह यदि योग कारक र शुभ प्रभावकारी छ भने कमसेकम 5 रतिको माणिक्यलाई पञ्चधातु अथवा सुनमा जरेर साइली औँलामा शुक्ल पक्ष आइतबारको दिन धारण गर्नु शुभ रहला। र 12 मुखी रुद्राक्ष पनि धारण गर्न सकिन्छ। द्वादश आदित्यको प्रतीक मानिन्छ, त्यो साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब आदित्य हृदयको पाठ गर्नु र बिहान सूर्य स्नान हैन, उदाइरहेको सूर्यको रश्मिमा स्नान गर्नु साह्रै कल्याणकारी रहन्छ। सूर्य पुराणको पाठ लगाउनु पनि गर्नु पनि अत्यन्तै कल्याणकारी रहनेछ। अब तामामा सूर्य कुदेर पनि शुक्ल पक्ष आइतबारको दिन दाहिने हातमा धारण गर्न सकिन्छ अथवा सूर्य यन्त्र धारण गर्न सकिन्छ, अत्यन्तै शुभ रहला। यी सबैको अभावमा के अरे आइतबारको दिन बेलको डाँठलाई पहेँलो धागोमा बाँधेर हैन पनि शरीरमा धारण गर्दा अत्यन्तै हितकर हुन्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। दुष्टानाम कालो गच्छति कलहेन व्यसनेन वा धीरोपि कालो गच्छति शास्त्रो विनोदेन वा। दुष्टहरूको समय कलहमा बित्ने गर्छ, एक अर्कालाई पिर्ने, आफू पनि पीडित हुने, घर परिवारलाई पनि पीडित हुने, साथीभाइलाई पनि पिर्ने, सबैलाई पिर्ने, पतनतिर उन्मुख भएर अनेक प्रकारको व्यसनले युक्त भएर क्षीण भएर बिताउने गर्छन् भने धीरोपि ज्ञानीहरूको समय देश समाज विश्वको कल्याणको निमित्त हैन यसै शास्त्रको आमोद प्रबोधमा आफ्नो पनि हित र अरूको पनि हित गरेर हैन उत्थानतिर उन्मुख भई हैन जगतको नियन्ताको सान्निध्यमा उनको आशिषको निमित्त अग्रसर हुँदै अगाडि बढिराख्ने गर्छ र सधैँभरिको लागि धन्य भइदिने गर्छ। यतिको यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट महाराज गुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्।